अब अहिले धेरै नेपाल घुम्नुको कारण चाहिँ तपाईँहरू बिस्तारै बिस्तारै अमेरिकातिर सेटल हुँदै हुनुहुन्छ अरे भन्ने कुरा सुनिरहेको थिएँ।
अनि सो हामीले पनि सोच्यौँ पहिला देश अनि विदेश, सो पहिला सुरु देश घुमौँ न भनेर हामी अब दुवैजना गाडी लिएर हिँडिहाल्छौँ।
उसले रिसै उठाउँदैन पहिला सुरु।
बाज्ने भनेको के हो, मेरो डिक्सनेरीमै छैन।
सो एकदमै एक्साइटेड छु।
वर्षा र सन्जोगको फोटो हटायो, यो गर्यो, अनफलो गर्यो, यिनीहरूको डिभोर्सै हुन लाग्यो भनेर आइहाल्छ कि लास्टमा, किन जस्तो लाग्छ सन्जोग चाहिँ?
यो चाहिँ मैले है कतिचोटि एन्सर दिइसकेँ, अब it's your turn.
Sanjog दाइलाई
अचानक हामीले त्यसलाई ढाकढुक्कै बन्द गरिदियौँ होइन, किनभने हामीलाई प्राइभेसी प्यारो हुन थाल्यो। कुछ त गडबड है दया भने जस्तो कन्सपिरेसी थ्योरीहरू हुन्छ नि। स्पेसल भन्नाले होइन, अब एक्सप्लोर गरौँ भनेर हो। ऊ पनि अब कन्टिन्युस प्रोजेक्ट्सहरूमा बाहिर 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 भइरहेको थियो, अनि म पनि अलिकति बढी काम पनि गरिरहेको थिएँ। सो
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
Hello hello beautiful couple,
Hi, hi, hi.
hello hello, हजुर नमस्ते।
यस्तो राम्रो,
By the way, congratulations to you too.
thank you. तपाईँहरूको जोडी देखेर नै सबैलाई बिहे गरौँ गरौँ जस्तो लाग्छ।
ए हो,
ए हो, thank you so much.
Film हेरिरहँदा चाहिँ आफ्नै विवाहको जन्ते बाख्रा कतिको मिस गर्नुभयो?
मैले त बिर्सेँ, 6 वर्ष भइसकेको भएर जन्ते बाख्रो नै चाहिँ खाएन, तर त्यस्तो म फिल्ममा चाहिँ यस्तो डुबेँ कि मैले आफ्नो चिजहरू यादै गरिनँ।
हामी त मुभी इन्जोय गरिरहेको थियौँ।
आफ्नो विवाह बिर्सिनु भयो?
म फिल्म इन्जोय गरेर आएको भएर
ए ओके,
सन्जोग दाइलाई थाहा होला नि त प्लेट कति गएको थियो भनेर,
त्यो मलाई थाहा।
ओ ठ्याक्कै हिसाबै मलाई थाहा छ, तर म अहिले यहाँ डिस्क्लोज गर्न चाहिनँ, तर त्यही हो, दरोगा थियो।
डर गएको थियो होइन?
हजुर,
हजुर,
कस्तो लाग्यो त फर्स्ट अफ अल जन्ते बाख्रा चाहिँ?
it's a good movie, entertaining movie, रमाइलो पनि लाग्यो।
रमाइलो छ।
सबै क्यारेक्टर्सहरूले आफ्नो कामहरू चाहिँ राम्रो पनि गर्नुभएको छ। एन्ड then cinematography पनि कस्तो राम्रो, गाउँघर पनि देखिएको छ। एन्ड then हिमालको सर्ट्सहरू त्यो हुन्छ नि, जे होस् हामी घान्द्रुकमा खिच्नु भएको होला, धामपुस धम्पुसतिर हो क्यारे हो।
मजाको देखेको छ। धामपुस घान्द्रुकतिर होइन, धामपुस
So it's looking very beautiful, cinematography पनि एकदम राम्रो छ, क्यारेक्टराइजेसनहरू पनि सबै क्यारेक्टरको राम्रो पनि छ, and at the same time entertaining movie बनेको छ।
ओके, अहिले पछिल्लो समय चाहिँ त हाम्रो तपाईँहरू दुईजना जोडी एकदम धेरै घुमेको देखिन्छ के, धेरै पछि जस्तो लाग्छ। केही स्पेसल छ?
स्पेसल भन्नाले होइन, अब एक्सप्लोर गरौँ भनेर हो। ऊ पनि अब कन्टिन्युस प्रोजेक्ट्सहरूमा बाहिर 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 भइरहेको थियो, अनि म पनि अलिकति बढी काम पनि गरिरहेको थिएँ। सो सँगै घुम्ने सँगै हिँड्ने मौका त्यति पाइरहेको थिएन। अनि त्यसपछि अहिले अलिकति ग्याप हुने बित्तिकै हामी अब दुवैजना गाडी लिएर हिँडिहाल्छौँ।
कति कति रमाइलो भयो यो ट्रिप होइन? अनि एकदम धेरै घुम्नु भएको छ कि योपालि चाहिँ तपाईँहरूको धेरै स्टोरी, धेरै मेमोरीहरू कलेक्ट भएको जस्तो लाग्छ।
र यसपालि चाहिँ के पनि भयो भन्दाखेरि हामी जस्तै घुम्ने चाहिँ सर्कल हामीले भेटायौँ क्या। That is why अब एक्लै एक्लै घुम्ने भन्दा पनि अब जुन सर्कल चाहिँ ग्रुपमा त्यो घुम्ने सर्कलले भेटाएपछि चाहिँ अनि झन् आइसिङ अन the cake भइदियो।
ग्रुपमा रमाइलो हुन्छ
वर्षा चाहिँ के छ, मेमोरी कतिको कलेक्ट भयो?
एकदमै एकदमै। त्यो सबै फोटोहरूमा भिडियोहरूमा देखिन्छ
वाउ, माया,
what a love भन्ने जस्तो।
यो हो नि त माया होइन? अब एउटा कुरा सुन्नमा आएअनुसार हुनसक्छ, म गलत पनि हुनसक्छु भनेर होइन, अब अहिले धेरै नेपाल घुम्नुको कारण चाहिँ तपाईँहरू बिस्तारै बिस्तारै अमेरिकातिर सेटल हुँदै हुनुहुन्छ अरे भन्ने कुरा सुनिरहेको थिएँ, त्यही भएर नेपाललाई एकदम मजाले एक्सप्लोर गर्नुभयो कि के हो?
होइन, जस्ट हामी भने नि सँगै एउटा राम्रो घुम्ने ग्रुप पनि भेटायो, जसलाई चाहिँ नेपालको कर्नर्सहरू पनि थाहा छ क्या उहाँहरू। जस्तै नेपाल एथ वन्डर भन्ने हुनुहुन्छ, जो चाहिँ नेपाली ब्लग्सहरू बनाउनुहुन्छ, सो उहाँलाई नेपालको राम्रो राम्रो भूभागहरू थाहा छ।
ठाउँहरू।
अनि सो हामीले पनि सोच्यौँ पहिला देश अनि विदेश, सो पहिला सुरु देश घुमौँ न भनेर
त्यही भएर अब देश घुमेर विदेशतिर लागौँ भन्ने इच्छा हो।
विदेश घुम्न घुम्न
विदेशतिर लागौँ भने होइन, विदेश पनि घुम्न जाने हो।
कि कतै वर्षाजीलाई फकाउन हो कि गीतमा भने जस्तो नाकके टुप्पामा वर्षाजीको रिस छ कि छैन?
ए बाबा, 10-11 वर्ष भइसक्यो, नाकको टुप्पोमा रिस भयो भने पनि फकाउने निन्जा टेक्निकहरू सबै थाहा भइसक्यो अहिले।
के रहेछ त वाइफलाई फकाउने निन्जा टेक्निक भनिदिनु न त, अरू अडियन्स पनि दुखित हुनुहुन्छ होला।
पहिला पहिला खाना थियो, अहिले माया हो।
हजुर,
पहिला पहिला खानेकुराले मान्थ्यो, अनि आजकल चाहिँ अलिकति माया र एटेन्सन र टाइम दिनुपर्छ त्यति।
भनेपछि डाइटिङमा हो वर्षाजी पुरै?
देख्नुहुन्न?
वर्षाजी, अहिले चाहिँ तपाईँलाई कतिको मतलब रिस उठ्छ, मतलब न्यु खोजिराख्न मन लाग्छ? किनभने अब सन्जोग दाइले मायाले फकाउनु हुँदो रहेछ होइन, अब केटी मान्छेलाई त्यही नै हो सबभन्दा चाहिने, बुढाको माया नै हो होइन? अनि
होइन न, यस्तो रिस भनेको उठायो भने न उठ्ने हो, उसले रिसै उठाउँदैन पहिला सुरु, होइन? रिस उठाउनु पऱ्यो नि त पहिला रिस उठ्नलाई त, होइन?
कहिले कि त बाँच्न मन लाग्ला नि आफैलाई नि।
उसले न्यु खोज्यो भने बाजिन्छ,
तर सन्जोग दाइ बाँच्नुहुन्छ र?
बाज्ने भनेको के हो, मेरो डिक्सनेरीमै छैन।
झगडा गर्ने रे कि
छैन, म त्यस्तो झगडालु छैन। छ भन्ने बित्तिकै टाढा भागिहाल्छु म, त्यसलाई काम बनाइहाल्छु।
होइन। तर उसले एकदमै राम्रो तरिकाले ह्यान्डल गर्छ, रिसहरू मेरो।
अब वर्षाजीलाई बधाई छ, महाराज धिराजमा भर्खर साइन गर्नुभएको छ, केही भन्न चाहनुहुन्छ महाराज धिराजको लागि?
अब अहिलेसम्म चाहिँ हाम्रो महाराज धिराजे फुलपातीमा रिलिज हुने कुरा छ। सो अहिलेसम्मलाई चाहिँ म त्यही नै भन्न सक्छु। There is nothing more I can say.
It's a nice script, looking forward to it.
Yeah, script राम्रो छ, क्यारेक्टर राम्रो छ, सो एकदमै एक्साइटेड छु। एकदमै लामो समय छ सुटको लागि टाइम पनि, सो I'm excited.
यस्तो मायालु जोडी हुनुहुन्छ, यति धेरै घुम्न गइराख्नु भएको छ, तर पनि केही हुने बित्तिकै तपाईँहरूको चाहिँ न्युजमा आइहाल्छ कि है, वर्षा र सन्जोगको फोटो हटायो, यो गर्यो, अनफलो गर्यो, यिनीहरूको डिभोर्सै हुन लाग्यो भनेर आइहाल्छ कि लास्टमा, किन जस्तो लाग्छ सन्जोग दाई?
यो चाहिँ मैले है कतिचोटि एन्सर दिइसकेँ, अब it's your turn.
सन्जोग दाईलाई नै सोध्नु पर्ने छ, किनभने वर्षाजीलाई धेरै क्वेसन गर्नु
See तपाईँ पब्लिक फिगर भइसकेपछि चाहिँ it's a part and parcel of this होइन। सबैजनालाई जस्टिफाई पनि गरिराख्नु पनि हुँदैन। र कस्तो भइदियो त भन्दा किन त्यसरी आउँछ जस्तो लाग्छ मलाई चाहिँ भन्दा, पहिला हामीले आफ्नो every life, social life, personal life एकदम ओपन राखेका थियौँ, अनि अचानक हामीले त्यसलाई ढाकढुक्कै बन्द गरिदियौँ होइन, किनभने हामीलाई प्राइभेसी प्यारो हुन थाल्यो। अब त्यो मान्छेहरूले के भइरहेछ भनेर ठ्याक्क नदेखिसकेपछि पहिला ओपनली खुलेर सबै चिज थाहा हुन्थ्यो, अहिले केही पनि थाहा हुँदैन। पक्कै केही छ, कुछ त गडबड है दया भने जस्तो कन्सपिरेसी थ्योरीहरू हुन्छ नि, त्यस्तो खालको भइरहेको जस्तो लाग्छ। It's just part of entertainment भइरहेको छ। अब हामी पनि गैँडा छाले भइसक्यौँ।
अब धेरै सोच्न थालेको चाहिँ के हुन्छ भने दुईजना मात्रै हुँदा चिल हुन्थ्यो लाइफ, अब के थाहा तिनजना बन्ने सोचमा चाहिँ अलिक सिरियस हुन्छ अरे, अनि त्यसपछि अलिक मान्छेहरू सोच्न थाल्छन् रे होइन, कतै त्यस्तै त होइन मेच्योर?
होइन, हामीले यसरी सोच्न थालेको 2-3 वर्षभन्दा बढी नै भइसक्यो। सो त्यस्तो कुराहरूले चाहिँ फरक परेको होइन, बट it's just एउटा कन्सियस एफोर्ट पनि हो, कन्सियस डिसिजन पनि हो। तपाईँ आफै लाइफमा आफ्नो एजमा र लाइफमा अगाडि बढ्दै गर्दै जाँदा तपाईँको आफ्नो प्रायोरिटिजहरू चेन्ज हुँदै जान्छ, अनि त्यसपछि नर्मल हो यो कुरा जस्तो लाग्छ। अहिले नर्मली लिन्छौँ, हामी पनि हाँस्छौँ, ए यस्तो भएछ नि भन्छ, अनि हाँस्छौँ हामी।
होइन, कहिलेकाहीँ त्यस्तो कुराहरू आउँदाखेरि चाहिँ दुईजना एकअर्कालाई कसरी सेयर गर्नुहुन्छ, मतलब के भन्नुहुन्छ?
हामीले सेयर गर्दैनौँ एकअर्कालाई, हाम्रो साथीहरूले हामीलाई पठाउँछ क्या, यस्तो भइरहेछ है भन्छ, अनि हामी रियली भन्छौँ क्या त्यो ग्रुपहरूमा, अनि सबजना एक लट हाँस्छौँ, अनि त्यसपछि सक्यो।
हाम्रो साथीहरूले चाहिँ पठाउँछ,
अब अन्तिममा तिनजना कहिले हुने सोच छ सन्जोग दाई? अब समय भएन, अघि नै तपाईँले भन्नुभयो यत्रो वर्ष भइसक्यो, अब फकाउने निन्जा टेक्निकदेखि लिएर हरेक कुरा थाहा पाइसक्नुभयो, अब तिनजना हुने चाहिँ टेक्निक केही छैन कि के हो?
जन्म, मृत्यु, विवाह यो सबै लेखिएको हुन्छ रे। सो कुनै पनि चिजको जन्म हुने पनि लेखिएको छ, जुन बेला हाम्रो भाग्यमा लेखिएको हुन्छ त्यो बेला आफै भइहाल्छ।
हो?
हजुर,
ओके, छिट्टै लेखेर आओस्। Thank you so much, शुभकामना छ यो राम्रो प्रिय जोडीलाई।
हामीले त्यही मात्र। Thank you so much, thank you so much, thank you so much.
अब अहिले धेरै नेपाल घुम्नुको कारण चाहिँ तपाईँहरू बिस्तारै बिस्तारै अमेरिकातिर सेटल हुँदै हुनुहुन्छ अरे भन्ने कुरा सुनिरहेको थिएँ।
अनि सो हामीले पनि सोच्यौँ पहिला देश अनि विदेश, सो पहिला सुरु देश घुमौँ न भनेर हामी अब दुवैजना गाडी लिएर हिँडिहाल्छौँ।
उसले रिसै उठाउँदैन पहिला सुरु।
अब आज नै भनेको के हो, मेरो डिक्सनेरीमै छैन।
सो एकदमै एक्साइटेड छु।
वर्षा र सन्जोगको फोटो हटायो, यो गर्यो, अनफलो गर्यो, यिनीहरूको डिभोर्सै हुन लाग्यो भनेर आइहाल्छ कि लास्टमा, किन जस्तो लाग्छ सन्जोग दाई?
यो चाहिँ मैले है कतिचोटि एन्सर दिइसकेँ, अब it's your turn.
सन्जोग दाईलाई।